अहिले प्रधानमन्त्री हृदयेन्द्रको र त्यो हिरोनीको चर्चा गर्छन्, तर पोखरा एयरपोर्टको 14 अरब भ्रष्टाचारको चर्चा गर्दैनन्, गिरिबन्धुको चर्चा गर्दैनन्, ललिता निवासको चर्चा गर्दैनन्। प्रति नेपाली उहाँले 10,000 ऋण थप्नुभयो, 84 थियो, अहिले 94 छ। त्यो पैसा कहाँ लगानी भयो? जनता चाहिँ साथ दिन तयार छन् राजालाई, तर जम्मै 86 वर्षका बुढा वृद्ध, अब 10 वर्ष 10 चोटि मन्त्री भएका मान्छे, अब यिनीहरूबाट जनताले के अपेक्षा गर्ने? 51% मान्छे सडकमा यो व्यवस्था विरुद्धमा आयो भने सेना पनि आउँछ, प्रहरी पनि आउँछ, भारत पनि आउँछ। सोनिया गान्धीले गर्थेको गल्ती अब मोदीले करेक्सन गर्न खोज्दैछन्। राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने अथवा बयान गर्न बोलाऊ, अनि त्यो बयान गर्ने दिनमा राजाले निर्मल निवासबाट म त पैदलै यात्रा गरेर जान्छु भन्यो भने काठमाडौँ उल्टियो भने सम्हाल्न नसक्छौ। खालि राप्रपाका मान्छेलाई मात्रै राजाले भेटेर होइन, यो नेवारका तपाईँको 20-22वटा 22वटा गुठी छन् अरे, ती 22वटा गुठीका तपाईँको प्रमुख मान्छेलाई राजाले भेटेर कुरो गर्नु पऱ्यो, देश बचाउनु पऱ्यो, साथ देऊ, म त संवैधानिक हुन्छु भनिसकेँ भनेर यो सक्रियता राजा आफै हुनुपर्छ, अरूले गरेर आउँदैन। अब आफ्ना विचार आफूलाई ल्याउने भन्ने मान्छे मिलाइदिनु पर्ने राजा ज्ञानेन्द्रले, अब उहाँ पनि भात मात्रै खुवाएर हिँड्दै हुनुहुन्छ, लन्च गराएर, राप्रपाको मात्रै लन्च गराउने हो भने अरू मान्छे किन राजा कुरो गर्ने? कार्यक्रम स्थलमै गएर कार्यक्रम हुन नदिने नियतले पक्राउ गरेर लाने, 5 वर्ष 5 घन्टापछि छोडिदिने। यो ठ्याक्कै चैत 15 गतेको 3 गुनेको घटना जस्तै
हो।
घटना घटाइदिने अनि कार्यक्रम हुँदैन। उनीहरूको उद्देश्य त पुरा भयो छ, उनले फुर्ती देखाउनलाई म पनि सर्वोच्चको सेक्सन अफिसर, म थुन्न पनि सक्छु, छोड्न पनि सक्छु। अब उनी कुन पार्टीका हुन्? मे बेगरको दाइँ भयो, कसैको कसैसित डर छैन, जसले जे गरे पनि भयो।
अब जनताको सुरक्षा दिन्छ केले?
भगवान्ले, पशुपतिनाथले, सरकारले त दिँदैन, गोली ठोक्छ सरकार त। अब यी अलग अलग आफ्ना कोटरी बनाएका छन्, रत्न पार्कमा आउँछन्। अब फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा त्यत्रो जनता आए, अब पछि त फेरि यिनीहरूलाई पत्याएनन्। केपी शर्मा ओली 14 वर्ष जेल नबसेका भए त प्रधानमन्त्री हुँदैन थियो। उहाँहरूको जो जो जेल बस्नुभएको छ उहाँहरूको पनि योग्यता पुग्छ। मान्छेले निःशुल्क भोटै हाल्दैन, हाल्नु पऱ्यो भने पनि कि हाइजाकर खोज्छ, कि टाउका खोज्छ, कि चाहिँ 17,000 मार्ने खोज्छ, अनि कोदो रोपेर धान फल्छ।
त्यो त नेपाली।
धोका भएको त त्यही हो। बिउ खराब, हामी अपराधी बिउ रोप्छौँ भने त्यो अपराधी बिउबाट के आउँछ? अपराध आउँछ। अब अपराधी अपराधीले बनेर मिलेर बनाए, अपराधीले अपराध जान्दछ, त्यसैले गिरिबन्धु खायो, ललिता निवास खायो, अहिले पोखरा एयरपोर्ट खायो, अब भैरवा झन् त्योभन्दा ठुलो छ अरे, मेलम्ची खाए, भएको त देशै खाइदिन आँटे। बाबुराम भट्टराई दिल्लीतिर गएर ल म बुझाइदिन्छु बरु, गणतन्त्र र सङ्घीयता चाहिँ मेरो राखिदेऊ, बरु प्रान्त हुन तयार छौँ भनेर आयो अरे कबल गरेर। हिजो टाउकाको मोल तोक्ने र तोकिने एकै ठाउँ बसे बाउ छोरा जस्ता छन्। अब यिनीहरूको त मोल तोक्ने र तोकिने त भएको छैन होला। अब गभर्नर नियुक्ति हुन सकेका छैन, हरेक पद बिक्रीमा छ, पैसामा पद किन्न पाइन्छ। गभर्नर त 2-2 अरब छ अरे। यिनीहरूले 12 बुँदेले बनाएको सरकार जसले बनायो त्यसैले ढाल्छ नि, ढाल्छ ढाल्दैन, उही जानोस्। बाबुरामले त ढल्ने सङ्केत लिएर आयो, ढल्नुपर्छ भन्ने खालको कुरो गर्यो उसले। एमाले र काङ्ग्रेसको सरकारमा भारत असन्तुष्ट छ। 58-59 सालमा पनि राजाले पाटन कुपन्डोलबाट कृष्ण मन्दिर जाँदा 6 घन्टा लागेको थियो। बरु 17 सालमा अलिअलि जुलुस लगाएका थिए, 58 सालमा त्यो पनि लाएनन्। तर गुमो त उहाँकै कारणले, अस्ति भात खुवाएकै मान्छे मन्त्री थिए, अनि ती मान्छेले बचाउन नसकेपछि अनि अब अहिले चाहिँ फेरि बच्छ।
हो।
जनता चाहिँ राजाको पक्षमा देखियो अहिले, तर एउटा सशक्त सङ्गठन, अब एउटा स्वच्छ नेतृत्व, ए यो मान्छे चाहिँ प्रधानमन्त्री भयो भने देश विकास हुन्छ है भन्ने कुरो जनतालाई पर्नु पर्यो।
नेतृत्वकर्ता।
यो जम्मै गर्ने काम चाहिँ राजा ज्ञानेन्द्रकै जिम्मामा जान्छ, किनभने कार्यकर्ता त उहाँकै हुन्। उहाँका कार्यकर्तालाई मिलाउनु पर्ने काम त घर परिवारमा बाबुले छोराछोरी मिलाउनु पर्दैन। अब जनतै सङ्गठित हुनुपर्ने बेला आयो।
जनतैले दबाब दिएर यो नेता चाहिँ हुन्छ भनेर जनतैले नेता खोज्नु पर्यो। रेडिमेड पञ्चायतकालदेखि आएका नेताले पार लाउँदैनन्। यो उनीहरूको सीके राउतको पार्टी र उनीहरूको पार्टी मिल्दै थिए। यो पार्टी मिल्दाखेरि ठुला पार्टीलाई नोक्सान हुन्छ र कार्यक्रम स्थलमै गएर कार्यक्रम हुन नदिने नियतले पक्राउ गरियो। अब एउटा चाहिँ के हुनसक्छ भने यो दुईटा पार्टी मिल्दा जसलाई असर गर्छ
हजुर।
र सायद हिजो त्यो कार्यक्रम भएको भए उहाँहरू यो सरकारलाई दिएको विश्वास फिर्ता गर्दै हुनुहुन्थ्यो।
ए ए ए।
विश्वास फिर्ता गरेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अब फेरि विश्वासको मत लिँदा धेरै लफडा सुरु हुन्छ, अब धेरै चाहिँ तपाईँको हर्स ट्रेडिङ हुन्छन्। अब त्यही प्रयोजनका लागि खालि यो कार्यक्रम नहुन दिनका लागि हतार हतार चिठी लेख्ने, त्यो चिठीको आधिकारिकता पुलिसले नखोज्ने, अनि कार्यक्रम स्थलमै गएर कार्यक्रम हुन नदिने नियतले पक्राउ गरेर लाने, 5 वर्ष 5 घन्टापछि छोडिदिने। यो ठ्याक्कै चैत 15 गतेको 3 गुनेको घटना जस्तै
हो।
घटना घटाइदिने अनि कार्यक्रम हुँदैन, उनीहरूको उद्देश्य त पुरा भयो। त्यो एउटा होइन, यो दुई तिहाईको दम्मले त डुबाउँदैछ त।
अहिले यो दुई तिहाईको दम्ब भएको हो।
एउटा त्यो सम्भावना, एउटा अब रेशम चौधरीलाई थुन्ने कोही मान्छे छ भने अब ती के विष्टजी रहेछन्, ती विष्टजीलाई आर्थिक कारणले तपाईँको त्यो चिठी लेखिएको हुनसक्छ। तेस्रो हुनसक्छ उनले फुर्ती देखाउनलाई, म पनि सर्वोच्चको सेक्सन अफिसर, म थुन्न पनि सक्छु, छोड्न पनि सक्छु। अब उनी कुन पार्टीका हुन्, कुन जिल्लाका मान्छे हुन्, सङ्घका हुन् कि सङ्गठनका हुन्, तर त्यो व्यापक अनुसन्धान हुनुपर्छ। तर मलाई अनुसन्धान होला जस्तो लाग्दैन।
त्यो त अहिले कानुनको कटघरामा त उहाँलाई उभ्याइएकै छ।
उभ्याइयो, 3 दिन थुनेर कृष्णबहादुर महाराज छोडियो नि, त्यस्तै पछि 3 दिन पछाडि छुट्न सक्छन्।
हो। भनेपछि त अहिले त सर्वोच्चको सामान्य कर्मचारीले पनि आफ्नो दम्बको हिसाबले
अब त्यो त लोकतन्त्र हो, जो मै राजा, सेक्सन अफिसर पनि राजा, उसले पनि इन्साफ गरिदिएर ल थुन्दे, पछि जे हुन्छ हुन्छ भयो त।
जे पनि गर्न पाउने अवस्था रह्यो, होइन त?
लोकतन्त्र भनेकै त्यही हो त। त्यसैले त यो समस्या आएको छ त। मे बेगरको दाइँ भयो, कसैको कसैसित डर छैन, जसले जे गरे पनि भयो। त्यसैले यसको व्यापक अनुसन्धान हुनुपर्छ। तर मलाई अनुसन्धान हुँदैन। यो सीके राउत र रेशम चौधरीको पार्टी एकीकरण गर्न नदिने शक्तिको चलखेल हो यो।
त्यो त अहिले जसरी अब न्यायालयमा पनि किनबेच हुन्छ, घुस दिन्छन् लिन्छन् जसरी भन्नुभएको थियो, सोम्बु थापा सरले पनि भनेको सुनिन्थ्यो। तर अहिले त अब सर्वोच्च अदालतमा एउटा सामान्य कर्मचारीले पनि आफ्नो दम्म देखाएर जसलाई पनि फसाउन सक्ने अवस्था देखियो।
भयो त त्यो लोकतन्त्रको
भनेपछि त कानुनबाट पनि अब आस मारै हुने भयो।
यो प्रणालीको असफलता हो। यो प्रणालीले काम गरेन, प्रणालीले काम नगरेपछि व्यक्तिले काम गर्छ।
अब जनताको सुरक्षा दिन्छ केले?
भगवान्ले, पशुपतिनाथले, सरकारले त दिँदैन, गोली ठोक्छ सरकार त। अहिले प्रधानमन्त्री हृदयेन्द्रको र त्यो के पन्त हिरोनीको चर्चा गर्छन्, तर पोखरा एयरपोर्टको 14 अरब भ्रष्टाचारको चर्चा गर्दैनन्, गिरिबन्धुको चर्चा गर्दैनन्, ललिता निवासको चर्चा गर्दैनन्। प्रति नेपाली उहाँले 8,000 10,000 ऋण थप्नुभयो, 84 थियो, अहिले 94 छ। त्यो पैसा कहाँ लगानी भयो?
15-17 महिनाको रेसियोमा त्यो पुग्यो 10 महिनामा।
10 महिनामा भन्नुहोस् न, 10 महिनामा। अब बाँकी नेपाली जनताले बुझ्ने। शिक्षकलाई पनि उहाँले अल्मल्याएर माछा मासु भ्याएको त गराउनु भयो। त्यहाँ सङ्घका हुन् कि सङ्गठनका मान्छेले अलिअलि राम्रै आर्थिक बन्दोबस्त गरे अरे। अर्थमन्त्रीले के अरे शिक्षा मन्त्रीले अर्थमन्त्रीलाई धन्यवाद दिनुहोस्, अर्थमन्त्रीलाई भने अरे उनकै कार्यकर्ता रहेछन् भनेपछि अर्थमन्त्रीलाई धन्यवाद भने त पैसाको लिने दिनु होला।
हो, त्यो त शिक्षकहरूको मागहरू पुरा गर्ने हिसाबमा अथवा न्याय दिने हिसाबमा शिक्षा मन्त्रीको भूमिका हुनुपर्नेमा अर्थमन्त्रीको पुग्यो है।
अर्थमन्त्री। अब फेरि दुर्भाग्य, यो देशमा प्रधानमन्त्री हुँदा एसएलसीसम्म भए पुग्छ, अर्थमन्त्री उप प्रधानमन्त्री सुकुम्बासी, उहाँको पनि पढाइ छैन। शिक्षा मन्त्री भएको 4 चोटि काठमाडौँमा फेल भएर गौर गएर पास गरे अरे। गौर जानु भनेको चिट चोराउने अथवा किनेर ल्याउनु भयो, पढ्नै परेन नि, युनिभर्सिटी पनि चाहिएन, स्कुल कलेज पनि चाहिएन। अब उहाँको त फेरि कोही छोरा नाति बिग्रेलान् भन्ने पनि छैन, न पढ्लान् भन्ने छैन, न माथि छ न तल छ, मरेपछि डुमै राजा। यो देशको विद्यार्थीको भविष्य अन्धकार बनाउन यी शिक्षक र सरकार मिलेर बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना गर्नका लागि तपाईँको 20, 22, 23, 25 दिन जात्रा देखाउनु भयो सडकमा, 29 दिन।
29 दिन।
त्यसपछि भाग हात लागो सुन्न, केही पनि पाउनु भएन।
त्यो त त्यत्र 101 माग बोकेका मध्ये 10 माग पुरा गर्ने 10 11, त्यही पनि उधार हो।
त्यो पनि उधार हो, त्यो पनि ढिकोटिया पैसा छैन। पैसा जति 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्रीले खान्छन्। अब शिक्षक चाहिँ अब बल्ल थाहा पाए, अब काङ्ग्रेस र कम्युनिस्टको झोला बोक्दैनन्, अब यी भोट माग्न हिँड्दैनन्, किनभने धोका उनीहरूले पनि पाए, यिनीहरूले नै चुनाव जिताएर पठाएका, अनि यिनीहरूलाई नै चाहिँ डन्ठी हानिदियो। माधव नेपाल गएको आँसु बगाउन पुगेको थियो, झन्डै लखेटे, रामदुलाई गर्नु पर्थ्यो। त्यसैले यी जम्मै कुरा हेर्दा प्रणाली असफल भयो, संविधान असफल भयो। असफल भएपछि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
त्यो त बालकृष्ण सर, जस्तो कि अहिले अब न न्यायालयबाट जनताले आश गर्न सक्ने अवस्था रह्यो न त सरकारबाट नै। अब पशुपतिको र भगवानको मात्र शरणमा परेर कति दिनसम्म बस्लान् त यी नेपाली जनताहरू?
त्यसैले त सडकमा आउनु पर्यो जनता, आए पनि। तर चैत 15 को आन्दोलन आयोजकको सानो गल्तीको परिणाम यति ठुलो चाहिँ तपाईँको सेटब्याक हुनु पर्यो। अब जम्मै त मिले, अब एक दिन रत्न पार्कमा मिलेर हुँदैन।
तर त्यो मिले जस्तो पनि देखिएन। त्यो 300-400 मान्छे ल्याएर
वही नाटक त पनि। त्यसैले अब यो चाहिँ अब आफ्ना विचार आफूलाई ल्याउने भन्ने मान्छे मिलाइदिनु पर्ने राजा ज्ञानेन्द्रले, अब उहाँ पनि भात मात्रै खुवाएर हिँड्दै हुनुहुन्छ, लन्च गराएर, राप्रपाको मात्रै लन्च गराउने हो भने अरू मान्छे किन राजा कुरो गर्ने? त्यसैले धेरैवटा समस्या छन्
त्यो त राजा लन्च गराउने कुनै पनि अभिव्यक्ति त्यो हिसाबको नबोल्ने, अरू साथीहरू चाहिँ अब होइन हामीलाई राजै चाहियो भनेर घोनी घोसी गर्ने,
भनेर आउँथ्यो। तर अब नेतै चाहिँ राम्रो भएन। राजा चाहिन्छ भन्ने नेता नै राम्रोसँग आउन सकेनन्, कमान्डिङ गर्न मान्छे आएन।
कमान्डिङ गर्ने मान्छे भएन।
अब यो कुरो त राजैले बुझ्नुपर्छ। अब जनता चाहिँ साथ दिन तयार छन् राजालाई, तर जम्मै 86 वर्षका बुढा वृद्ध, अब 10 वर्ष 10 चोटि मन्त्री भएका मान्छे, अब यिनीहरूबाट जनताले के अपेक्षा गर्ने?
अहिले पनि त्यही प्रश्न उठिरहेको छ कि जस्तो कि अब अहिले पनि राजै फर्काउने हिसाबमा पनि यिनै शीर्ष वृद्ध बुवाहरूले मात्रै नेतृत्व गरेर लिने भने
हजुरबाउ बुवा होइन, हजुरबाउ
युवाहरू चाहिँ अगाडि बढ्न नपाउने, फेरि भोलि दिनमा राजै आयो भने पनि त यिनी बुढैले चलाउँछन् भने हामी युवा अगाडि किन बढ्ने?
यिनीहरूले नै दिँदैनन् नि। अब यिनै मान्छेले हिजो 58 सालदेखि शासन गरेर राजालाई बिदाबारी गराएका होइन। अब हिजो राजालाई बिदाबारी गराउने मान्छेले अब राजा ल्याउँछन् भन्ने पत्याउँछ जनताले। त्यसैले अब फेरि अब यी अलग अलग आफ्ना कोटरी बनाएका छन्, रत्न पार्कमा आउँछन्। अब फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा त्यत्रो जनता आए, अब पछि त फेरि यिनीहरूलाई पत्याएनन्।
त्यो भनेपछि राजा
त्यसैले यो राजावादी आन्दोलनको नेतृत्वमै समीक्षा गर्नुपर्छ।
भनेपछि अब राजा नै सडकमा नउत्रेसम्म परिवर्तन नहुने होइन, भए पनि एउटा आह्वान नभएसम्म।
राजा उत्रिनु त हुँदैन, राजाले त त्यस्तै देखियो। अब राजाले राम्रो यो बुढा गोरुले गाई ओगटेर बाली हुँदैन, गाई ब्याउँदैन। अब अलिकति राम्रा मान्छे, युवा मान्छे, अरू पार्टीका, बरु कम्युनिस्ट पार्टीका सिपी मैनाली, मोहन वैद्य, भक्तपुरका मजदुर किसान पार्टी, यस्ता यस्ता मान्छे काङ्ग्रेसमा पनि थुप्रो राजावादी मान्छे छन्, ती मान्छेलाई समेटेर एउटा अर्गनाइजेसन बनाएर आन्दोलनमा जानुपर्ने। अब यिनै थोत्रा पञ्चायतकालदेखि पञ्चायत खाने, बहुदल खाने, गणतन्त्र पनि खाएका अनुभवीलाई अगाडि ल्याएका छन्। अब यो पनि मलाई त्यति जनताले समर्थन गर्ला जस्तो मलाई लाग्दैन, तर देखिएन, त्यो पनि देखिएन, उत्साह आएन।
अनि देखिएन त्यो प्रत्यक्ष रूपमा पनि त्यो देखिएन। तर बालकृष्ण सर, जस्तो कि अहिले युवाहरू पनि अलिकति नेतृत्व गर्छौँ, अगाडि बढ्छौँ भन्दा भन्दै पनि अहिले दुर्गा प्रसाई, मनोज सापकोटा लगायतका हाम्रो पशुपति सर लगायतका युवाहरू पनि अहिले जेलमा छन्, तर पनि कसैले सहयोग गरेको देखिएन, एक्लो बनाएको अवस्था छ।
अब त्यो त अब होइन, यो त अब होइन, एउटा के हो भने आन्दोलन समितिले गर्ने हो नि, जसले आन्दोलन गर्यो त्यसले उनीहरूको हेरदेख गर्ने, मुद्दा मामिला गरिदिने, ती घाइते कहाँ छन् त्यसलाई भेट्ने।
भनेपछि युवा पनि त्यसबाट अलिकति पछाडि हट्या हो कि?
अब उनी लौरो टेकेर हिँड्ने मान्छे छन्। अब यो त अब राजाले बुझ्ने, राजाका सचिवालयले बुझ्ने। मलाई साथ देऊ भने साथ त दिए, तर अब जहाँसम्म अहिले थुनामा झुट्टा मुद्दा लाएर राखेको छ, राजनीतिका लागि त उहाँहरूको हाइट बढ्छ। यो देशमा जेल नबसिकन मान्छेले पत्याउँदैन। त्यसैले आन्दोलनका लागि त्यहाँ जेल बस्नु पनि अभियान क्रान्ति हो नि, यो पनि
निखारिने एउटा बाटो भएन।
निखारिने पाठ हो। जनताले आस्थाका बन्दी भनेका छन्, जनसमर्थन छ। केपी शर्मा ओली 14 वर्ष जेल नबसेका भए त प्रधानमन्त्री हुँदैन थियो। उहाँहरूको जो जो जेल बस्नुभएको छ उहाँहरूको पनि योग्यता पुग्छ। नथुन्दिकन त नेता हुँदैन नि। अब सरकारैले उहाँहरूलाई नेता बनाउँदैछ।
तर यो थुनिने र नेता बन्ने, भ्रष्टाचार गरेर नेता बन्ने कहिलेसम्म बालकृष्ण सर?
अब यो सिस्टमै यस्तो छ त कि गर्नुहुन्छ कि जनता पनि त्यस्तै छन्। अपराध नगर्ने मान्छेलाई पत्याउँदै पत्याउँदैन, के हाइज्याक गर्नुपर्छ, जम्मै जम्मै पैसा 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 पैसा, मासु, होटेल रिजर्भ, मान्छेले निःशुल्क भोटै हाल्दैन।
अहिले त चुनाव जित्न पनि गाडी घोडा हुनुपर्ने, घर हुनुपर्ने। त्यो त नेपाली।
हाल्नु पऱ्यो भने पनि कि हाइज्याकर खोज्छ, कि टाउका खोज्छ, कि चाहिँ 17,000 मार्ने खोज्छ। अनि कोदो रोपेर धान फल्छ। धोका भएको त त्यही हो। बिउ खराब, हामी अपराधी बिउ रोप्छौँ भने त्यो अपराधी बिउबाट के आउँछ? अपराध आउँछ, जो अहिले बजारमा आइराखेको छ। राम्रो फल खाने हो भनेदेखि त राम्रो बिरुवा रोप्नु पऱ्यो। तपाईँ कागती रोपेर त आँप फल्दैन नि। आँप पनि त्यो अमिलो जातको रोप्नु भने अमिलो फल्छ, मालदा राम्रो जातको रोप्नु भयो भने गुलियो फल्छ। रोप्ने बेलामा नेपाली जनता कागती रोप्छ अनि गुनासो गर्छ, सुन्तला फलेन, आँप फलेन भनेर रोप्छ अपराधी। त्यसैले संविधानै त्यस्तो छ। अब अपराधी अपराधीले बनेर मिलेर बनाए, अपराधीले अपराध जान्दछ। त्यसैले गिरिबन्धु खायो, ललिता निवास खायो, अहिले पोखरा एयरपोर्ट खायो, अब भैरवा झन् त्योभन्दा ठुलो छ अरे, मेलम्ची खाए, भएको त देशै खाइदिन आँटे। बाबुराम भट्टराई दिल्लीतिर गएर ल म बुझाइदिन्छु बरु, गणतन्त्र र सङ्घीयता चाहिँ मेरो राखिदेऊ, बरु प्रान्त हुन तयार छौँ भनेर आयो अरे कबल गरेर। उनकी श्रीमतीलाई पनि रको नियुक्ति दिएर आयो अरे, नभए ती रका एजेन्टले किन भेट्नुपर्ने?
हो।
बाबुरामको हैसियत त छैन। केपी शर्मा ओली र प्रचण्डको दूत बनेर गएको भारत मिलाउने त बाबुरामै हो। बजारमा राजनीति रूपमा उनलाई भारुराम भन्दा रहेछन्, फेरि भारुरामै पठाउनु पऱ्यो। काङ्ग्रेस र एमालेको सरकारबाट असन्तुष्ट छ भारत भनेर सन्देश लिएर आएछन् उनले। त्यसैले यो कुनै कुरो जनताले मूल्याङ्कन गर्ने। राम्रो भएको छ माओवादीले, काङ्ग्रेसले, एमाले जिन्दाबाद भन्नुहोस्, भड्खारामा लगाएर हाल्दैछ विरोध गर्नुहोस्। विरोध
तर अहिले त नेपाली जनता न त उठ्न सकेको अवस्था देखियो, न त यो अवस्थामा आइपुग्दा पनि जनता, नेपाली जनता जाग्न नसकेको कारण के जस्तो लाग्छ?
होइन, नेता जनता जाग्छन् नेता र नीतिमा। यहाँ नेता पनि छैन, नीति पनि छैन। अहिले फेरि नवराज अनि कमल थापा अनि केशरबहादुरका पछाडि दुनियाँ लाग्छ। हिजोका जमानामा थिए होलान्। अब लौरो टेक्ने मान्छे जनआन्दोलनको 86 वर्षको 87 लाग्यो अरे। हजुरबाबु भन्नुहोस् न, मैले त देख्दिनँ। त्यसैले म पनि अहिले खालि यो बोल्ने मात्रै काम गरेको छु।
यो पार लाग्दैन जस्तो देख्दैछु म पनि, किनभने पार लाग्ने बाटैमा छैन।
यो पार लाग्ला। त्यो त जताततै अहिले नैरस्यता मात्रै छाएको छ।
छ त अब के त्यो त उहाँले, यो त राजाले बोल्ने,
जुन हिसाबमा राजाको प्रीति सवारीमा जति मान्छे आएको थिए,
राजाका सचिवले बोल्ने, अहिले जनआन्दोलन परिचालन समितिले बोल्ने के हो यो? अब नवराजीले के गर्दैछन्? यी धेरैवटा कुरा छन् अब यो।
त्यो त जुन हिसाबमा म नवराजजीसँग नजरबन्दबाट फुकुवा भएको भोलिपल्ट मैले कुरा गर्न पुगेको थिएँ, उहाँले अबको आन्दोलनको स्वरूप के हुन्छ अथवा ती जेलमा पर्नुभएका व्यक्तित्वहरूलाई तपाईँहरूको के छ त खै भनेको, अब म 81 देखाउँछु, कुनै प्लान छैन, रोड म्यापै छैन भन्दै त्यो हिसाबले त बन्छ कसरी, परिवर्तन हुन्छ के?
अब त्यही हो त उहाँ, अब त्यो त उहाँलाई सोध्ने, मैले त देखेको छैन। मैले मेरो पनि कुरो त्यही यही थियो।
त्यो त बालकृष्ण सर जहिले जस्तो कि अहिले युवाप्रति सरकारको प्रहार जुन हिसाबले देखिएछ नि, कहिले रवि, कहिले बालेन, कहिले को, अनेकहरूमा अहिले प्रहार बढिरहेको छ। हिजो मात्र
अब उनीहरूको स्वाभाविक हो आफ्नो प्रतिस्पर्धीलाई
पनि अब त्यो हिसाब पनि एउटा प्रतिशोधै हो, मतलब प्रहारै हो। दुईजना जुट्यो भने त अब सरकारै ढल्ने जस्तो अवस्था देखियो।
हो, त्यो त्यही हो। त्यसैले अब यो त ठुला दलले साना दललाई अगाडि आउन दिँदैन। तर अब केही अपराध नगरे भए त्यसै त ल्याउन मिल्दैन। अब यहाँ 15 गतेको आफैले खडा गरेको तपाईँको एम्बुसमा पारे, यो जम्मै यो विदण्डा गरेको, आगलाजी गरेको, घर तोडफोड गरेको, भाटपटेनी खाएको, उ जडीबुटी कारखाना गरेको जम्मै यिनीहरूले माओवादी र एमाले। त्यसैले उनीहरू न्यायिक आयोग बनाउँदैनन् अनि त्यसबाट लगेर नेताहरूलाई थुनिदिइराखेको छ। अब त्यो त उहाँहरूले पनि समीक्षा गर्ने हो, एक्लै हिँडेर पुगिँदैन। हिजो टाउकाको मोल तोक्ने र तोकिने एकै ठाउँ बसे बाउछोरा जस्ता छन्। अब यिनीहरूको त मोल तोक्ने र तोकिने त भएको छैन होला। त्यसैले यसमा अब नवराज सुवेदीको, राजाको, राजाका सचिवालयको के हो कुरो? अब हामी त राजा हुने होइन,
त्यो त जस्तो कि अब रोड म्यापसितै राजा फर्किनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अब चाहिँ लागु हुनु पर्यो होइन त?
हुनु पऱ्यो। त्यसको नेताको धेरै बिल्ली भयो भने घरमा मुसामा मर्दैन। एउटा बिरालाले अर्कोले मार्ला भन्छ, अर्कोले अर्कालाई मार्ला भन्छ। यहाँ त धेरै बिल्ली भए अनि मुसा मरेनन्,
हो, मुसा झन् तन्दुरुस्त भागिरहे, अहिले त खुसी मनाउँदैछन् सडकमा।
तन्दुरुस्त भएर आए। त्यो त उनीहरूको त लुटतन्त्रका लागि अब केही दिन समय पायो, खाना पायौँ, हाम्रो चाहिँ तपाईँको षड्यन्त्रले काम गरौँ। तर एमनेस्टी इन्टरनेसनलले त यो तिन गुनेको घटना त सरकारले गराएको, दमन गरेको, गोली चलाएर मान्छे मारो भनेर जम्मै दोष चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अब यो चाहिँ ले त अब सरकारलाई देखायो।
हो,
अब गभर्नर नियुक्ति हुन सकेका छैन, हरेक पद बिक्रीमा छ, पैसामा पद किन्न पाइन्छ। गभर्नर त 2-2 अरब छ अरे भाउ, कसले कति खाने हो थाहा छैन। त्यसैले अब यो चाहिँ
एउटा गभर्नर नियुक्ति गर्दा 2 लाख रुपियाँ, 2 खरब दिनु पर्यो।
अझै हो, त्यही सुन्छु बजारमा। अख्तियारले अनुसन्धान गर्छ त गर्दैन। त्यसैले अब पूर्ण रूपमा सिस्टम असफल हो।
तर चुपचाप देखिन्छ।
विदेशी संस्थाहरूले पनि यिनीहरूको काम ठिक छैन भने, अमेरिकाले ठगै हुन् भने, अब जनताको उभार आएकोमा अब एकदम 86 वर्षका, 74 वर्षका, 80 वर्षका, 81 वर्षका,
अब परिवर्तनको स्वरूप चाहिँ के त बालकृष्ण सर?
अब म त 47 सालको संविधान देख्छु। यो संविधान पूर्ण रूपमा असफल भयो। यी दल पनि यसो 12 बुँदे असफल भयो।
त्यसमा टेक्नका लागि चाहिँ त्यो त 47कै संविधानमा जानका लागि पनि त केही न केही त अब आधार हुनु पर्यो।
त्यो त परिस्थिति आउँछ पर्खिनुहोस् न।
परिवर्तनको सङ्घार होला अहिले।
त्यो परिवर्तन त कसैले रोकेरै रोकिँदैन नि। त्यो रोकेर रोक्ने भए गणतन्त्र कसरी नेपालमा आउँछ त? यिनै कमल थापाहरू मुठीभर भन्दै भाषण गर्थे, मुठीभर त रहन्छन् आखिर। तर अब यिनीहरूकै विरुद्धमा जनता छ अब। तर अर्को भरपर्दो विश्वसनीय शक्ति जनताले फेला पारेका छैन। यी पूर्व पञ्चलाई पनि जनताले भर गरेन। यो देशको यो अवस्था बनाउनु त यी पञ्चको पनि हात छ।
यी आया राम गया रामवाला हुन्।
हो,
राजा आए राजा ठिक, गणतन्त्र आए गणतन्त्र ठिक, खानु चाहिँ पाउनु पऱ्यो,
पेट भर्न पायो भने सबै ठिक।
लुट्नु पऱ्यो। त्यसैले अब बाँकी त जनताले, अब जनतैबाट नेता आउनुपर्छ।
त्यो त जसरी अब काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र सम्माननीय प्रधानमन्त्री बीच पनि एउटा दोहोरी जस्तै चल्यो केही समय,
त्यसैको परिणाम हो रमेश रेशम चौधरी, त्यसैको परिणाम हो।
कुन हिसाबले?
यो हिजो एक भए त उनीहरूलाई कमजोर बनाउने, अनि विश्वासको लिनुपर्छ, विश्वास फिर्ता गरेपछि जे 24 15 गते फागुन 15 गते जे जे थियो त्यही कुरो यहाँ हो अहिले।
त्यो त जुन हिसाबले यो ठुला दलहरू मिलेरै गठबन्धन गरिरहँदा पनि यिनी ठुला दलभित्र पनि मनमुटाव देखिँदाखेरि सरकार ढल्ने हो कि भन्ने पनि।
ढल्न त फेरि यिनीहरूले 12 बुँदेले बनाएको सरकार, जसले बनायो त्यसैले ढाल्छ नि, ढाल्छ ढाल्दैन, उही जानुहोस्। बाबुरामले त ढल्ने सङ्केत लिएर आयो, ढल्नुपर्छ भन्ने खालको कुरो गर्यो उसले। एमाले र काङ्ग्रेसको सरकारमा भारत असन्तुष्ट छ, 12 बुँदे असन्तुष्ट भयो भन्नुहोस् न। जग त त्यही 12 बुँदेको जग हो।
तर बाबुराम भट्टराईले त्यो भनिरहँदा केही समय अगाडि फेरि आर्जु देउवाजी पुगेर आउँदाखेरि त होइन ढुक्क हुनु सरकार चल्छ भन्ने पनि त थियो फेरि।
खोइ त अब त्यो त बाबुराम जानुहोस्, अब आर्जु जानुहोस्। चल्ने भएको भए, यो व्यवस्था समर्थन भएको भए किन राजा र धर्म चाहियो भनेर भारतीय सञ्चार माध्यमले छ्यापछ्याप्ती पारे। त्यही 15 गते भन्नुहोस् न, भृकुटी मण्डपमा पनि थियो, त्यहाँ त धेरै भाडाका मान्छे थिए। भृकुटी मण्डपको कार्यक्रम किन भारतीय सञ्चार माध्यमले देखाउँदैन? राजावादी कार्यक्रम किन देखाउँछ? सोनिया गान्धीले गर्थेको गल्ती अब मोदीले करेक्सन गर्न खोज्दैछन्।
ए भनेपछि हिन्दू राष्ट्र बनाउनका लागि नै भारतबाट
हिन्दू राष्ट्र र 47 सालको हिन्दू जम्मै भन्नै परेन नि। यो संविधान असफल भयो, यो संविधान असफल भएपछि योभन्दा अगाडि जे थियो त्यही जानुपर्छ। अब हामी अर्को संविधान बनाउन सक्दैनौँ।
47को संविधान टेक्न अथवा यो राजा फर्काउनका लागि भारतबाट पनि केही हदसम्म।
तर यहाँ मदौरीले मार खानु पऱ्यो नि त पहिले त, होइन त हामीको केही लाग्छ। मदौरी चाहिँ मार खाँदैन, 86को मात्रै खोजेर हिँड्छ। त्यसैले अब धेरैवटा कुरा छन् यसमा। अब राम्रो नेतृत्व नबनाइकन कि राजै सडकमा आउनु पऱ्यो, त्यो पनि एउटा विकल्प हुनसक्छ। बाँकी त उहाँले निर्णय गर्ने हो नि यो कुरो त।
त्यही त अब एक हिसाबले उहाँले जसरी ल मलाई साथ देऊ भन्ने जस्तो सम्बोधन त गर्नुभयो, तर त्यस पछाडि जुन हिसाबमा
कसरी साथ दिने त, के गर्ने? घरमा बसेर सुत्ने कि बेलुका एक प्याक बढी रक्सी खाइदिने कि के गर्नुपर्ने, के हो त ल?
त्यही त जसरी 25 गते प्रीति सवारीमा
कसरी साथ दिने? सचिवलाई गएर चागाडी गरे हुने कि के हो त? यसो साथ देऊ, कसरी साथ दिने? हेर्नु त, साथ त माग्नुभयो उहाँले, कसरी दिने त? लु तपाईँलाई पनि दिन मन लाग्यो, के गरिदिनुहुन्छ?
होइन, मैले भन्न खोजेको जसरी राजाले साथ दिनुहोस् भनिसके पछाडि पोखराबाट फर्किँदाको प्रीति सवारीमा त्यो माहौल बन्यो।
साथ त दिएका हुन् नि त, दिएको थियो नि त, बुद्धि नपुगेर उल्टो भयो। 58-59 सालमा पनि राजाले पाटन कुपन्डोलबाट कृष्ण मन्दिर जाँदा 6 घन्टा लागेको थियो। बरु 17 सालमा अलिअलि जुलुस लगाएका थिए, 58 सालमा त्यो पनि लाएनन्। तर गुमो त उहाँकै कारणले, अस्ति भात खुवाएकै मान्छे मन्त्री थिए, अनि ती मान्छेले बचाउन नसकेपछि अनि अब अहिले चाहिँ फेरि बच्छ, बच्दैन।
हो,
त्यसैले यो कुरो धेरै कुरो बिग्रियो। जनता चाहिँ राजाको पक्षमा देखियो अहिले, तर एउटा सशक्त सङ्गठन, अब एउटा स्वच्छ नेतृत्व, ए यो मान्छे चाहिँ प्रधानमन्त्री भयो भने देश विकास हुन्छ है भन्ने कुरो जनतालाई पर्नु पर्यो।
नेतृत्वकर्ता।
अब यही कमल थापा, नवराज सुवेदी, केशरबहादुर विष्टलाई, यी त 20 चोटि मन्त्री भएका मान्छे हुन्, के गरे त? मान्छेले नयाँ कुरो खोज्छ। अब हामी चाहिँ उल्टो बाटो हिँड्दैछौँ, उल्टो उल्टो गङ्गा।
तर नयाँ नयाँ अनुहार त सरकारले देख्नै नसहने भयो।
हुन त्यो पनि सङ्गठन भए, मान्छे भएपछि त नसहेर हुन्छ र, मान्छे भएपछि त ठेगान लगाइदिइहाल्छ नि जनताले।
तर त्यो अवस्था देखिएन नि, जस्तो कि रवि लामिछानेकै केसमा पनि।
रवि लामिछाने त आफैले खन्या खाल्डा परेका हुन्थे नि, सहकारी बजाएकै हो। अब त्यतै पैसाले चुनाव जिते, नेपाली जनता पनि सहकारी ठगेर भए नि पैसा पाउँछ, यो चाहिँ ठिक नेता भन्छन्। अपराध नगर्ने एकदम स्वच्छ छवि भएको मान्छे जनता पत्याउँदै पत्याउँदैन, अनि जे रोप्यो त्यही फल्छ।
तर धेरैतिरबाट नैराश्यता भएका अहिले आम सर्वसाधारण अथवा जनतामा पनि कहिले बालेनको अनुहार हेरेर अब म प्रधानमन्त्री यो बनिदिए हुन्थ्यो भन्छन्, कहिले रवि आयो भने रविलाई भन्छन्, अनि अर्को आयो भने अर्कोलाई भन्छन्, दुर्गा आउँदा दुर्गालाई भन्छन्। यो सबै आशावादी मात्रै भयो होइन?
आशावादी भयो, सङ्गठन नगर्ने, कर्म नगर्ने, सब अर्काले ल्याइदिए मन्त्री खान तयार, दोहोरो सुरुवाल सिलाएर टडक्क पारेर राख्ने, अनि कथमका जाति व्यवस्था गयो भने मन्त्री खाने हो।
गाई पाल्ने, त्यो सरसफाइ गर्ने, ऊ गर्ने छैन, एकैचोटि घिउ खान आउने होइन?
ए घिउ खाने, घिउ खाने। त्यसैले यो चाहिँ अब हेरौँ न, अब आवश्यकता भएपछि आविष्कार भइहाल्छ नि।
तर बालकृष्ण, जुन हिसाबमा आम सर्वसाधारणले को जिज्ञासा पनि, जस्तो कि नेवार समुदायहरू जाग्यो भने अथवा कि त नेवार कि त्यो त कि नेवार समुदाय जाग्नु पर्यो कि अब आर्मीले नै साथ दिनु पर्यो भन्छन्।
त्यो त जगाउनु पऱ्यो नि त, गफले त चिउरा भिज्दैन नि, जाग्नु पऱ्यो। होइन, पहिले त जनता जाग्नु पऱ्यो। 51% मान्छे सडकमा यो व्यवस्था विरुद्धमा आयो भने सेना पनि आउँछ, प्रहरी पनि आउँछ, भारत पनि आउँछ, अमेरिका पनि आउँछ। तर 51% मान्छे यो व्यवस्था विरोधमा सङ्गठन गर्नु पऱ्यो नि त। यी पूर्व भन्छ सङ्गठनमा यिनीहरूलाई विश्वासै छैन, षड्यन्त्रमा विश्वास छ। हिजो पो अञ्चलाधीश, सिडिओ, पुलिसले यिनीहरूलाई चुनाव जिताएर लाउँथे, अहिले त ती छैनन्। त्यसैले अब यो कहाँबाट गल्ती भयो त्यहीँबाट सुधार गर्नुपर्छ। त्यसैले यो जम्मै गर्ने काम चाहिँ राजा ज्ञानेन्द्रकै जिम्मामा जान्छ, किनभने कार्यकर्ता त उहाँकै हुन्। उहाँका कार्यकर्तालाई मिलाउनु पर्ने काम त घर परिवारमा बाउले छोराछोरी मिलाउनु पर्दैन। अब छोराछोरी झगडा गरे भने बाउको दोष होइन। अब एउटै चाहिँ सिद्धान्तका मान्छे झगडा गर्छन् भन्दै त उसको दोष भयो नि त, मिलाउन नसक्ने दोष भयो। त्यसैले यो केही राजाबाट पनि त्रुटि भएको छ, दिन तयार छ। तर अब सङ्गठन नबनी, नेता नबनिकन सङ्गठन आउँदैन। 86 वर्षका मान्छेले पार लाउँदैनन्। ल कथम गर्दा चाहिँ लगाइहाले, ल यो व्यवस्था गयो, फेरि टिकाउनु पऱ्यो नि त। भोलिपल्टदेखि त तपाईँका जस्ता सञ्चार माध्यम यो व्यवस्था विरोधमा जान्छन्। त्यसैले अब यो चाहिँ अब
नेतृत्वकर्ताकै कमी भयो अहिले।
नेतृत्व गर्दा
तर अब जुन हिसाबले यी शीर्ष नेताहरूले राजालाई नजरबन्द गर्न कारवाही गर्छौँ, अब कि त चुनाव लडेर आऊ, राप्रपामा प्रवेश गर भन्ने जस्ता प्रश्न।
यो त मागा फैँ गरेको हो, मागा फैँ। त्यो भुक्ने कुकुरले टोक्दैन, नभुक्ने कुकुरले मात्रै टोक्छ। हेर न त, एउटा अजमाएर पनि हेर न त, राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने अथवा बयान गर्न बोलाऊ, अनि त्यो बयान गर्ने दिनमा राजाले निर्मल निवासबाट म त पैदलै यात्रा गरेर जान्छु भन्यो भने काठमाडौँ उल्टियो भने सम्हाल्न नसक्छौ, त्यो उल्टिने परिस्थिति त देखियो। त्यसैले यो धम्काउँछन्, गर्न केही सक्दैनन्।
तर बालकृष्ण सर, जुन हिसाबले संस्कृतिविद जगमान गुरुङ सरले 15 गतेलाई डेट कुन हिसाबमा तोक्नु भयो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँको चाहिँ अब के हो मैले पनि बुझेँ, ज्योतिषीय हो भने थाहा छैन मलाई।
के लाग्छ खास यो?
तर अब यति चाँडै 15 गते अब जान्छन्, एक महिनामा सङ्गठन गरेर यत्रो लाखौँ मान्छे ल्याएर यो व्यवस्था जान्छ भन्न त अब समयले कति म भन्न सक्छु। अब उहाँको ज्योतिषी विद्याले त्यही देखाउँछ। अब 15 गते नै राज संस्था आउँछ भन्ने हो भने त सबभन्दा बढी खुसी हुने मान्छे म हुन्छु। तर अब फेरि अब उयो तपाईँको बोलो बोलो अब केही पनि छैन, भाग्छ हात लागेको सुन्ना हो भनेदेखि त झन् विश्वसनीयतामा समस्या हुन्छ।
त्यही त अब जुन हिसाबले 15 गते अब त्यत्तिको मान्छेले बोलिरहँदाखेरि त आम सर्वसाधारणहरू आशावादी हुनु त स्वाभाविकै भयो होइन? एउटा कमान्डिङकै रूपमा पनि शीर्ष मानेर अगाडि राजाको वरिपरि देखिएकै व्यक्ति त्यो हिसाबले बोलेको हुँदा अब भोलिका दिनमा 15 गते आएन भने त अहिले जुन नैराश्यता छ त्यसको त डबल हुने भयो होइन त?
होइन, त्यो त जगाउनुपर्छ। हेर्नुहोस्, आन्दोलनमा नैराश्यता हुन्छ, पलायन हुन्छन् मान्छे। उयो दाउरो बालेपछि अलिकति बल्दै गएपछि किनार लाग्छ नि दाउरा, ठोसठासी गरेर बिचमा हाल्यो भने फेरि बल्छ।
ठोसठास गर्नु पऱ्यो, जम्मैलाई समेट्नु पऱ्यो। यी खालि रापरापाका मान्छेलाई मात्रै राजाले भेटेर होइन का, यो नेवारका तपाईँको 20-22वटा 22वटा गुठी छन् अरे, ती 22वटा गुठीका तपाईँको प्रमुख मान्छेलाई राजाले भेटेर कुरो गर्नु पऱ्यो, देश बचाउनु पऱ्यो, साथ देऊ, म त संवैधानिक हुन्छु भनिसकेँ भनेर यो सक्रियता राजा आफै हुनुपर्छ, अरूले गरेर आउँदैन,
भनेपछि अब सक्रियता, राजाको सक्रियता नभएसम्म परिवर्तनको मुहार देख्ने आश गर्न सकिँदैन।
हुँदा देख्दैन। अब तत्काल त्यस्तो देखिँदैन, अब भोलि नै केही पनि हुनसक्छ, के ठेगान भएर। अब मुख्य कुरो चाहिँ भारतकै भूमिकामा असर गर्छ।
बालकृष्ण सर, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब देश इतिहासको सबभन्दा कठिन घडीमा गयो, 1 करोड युवा छैन, अब औद्योगिक उत्पादन एउटा पनि छैन। हामी धान चामल निर्यात गर्थ्यौँ, अहिले सब खाद्यान्न खानु परेको छ, आर्थिक स्थिति ड्यामाडोल छ। त्यसैले सङ्गठित भएर अब जनतै सङ्गठित हुनुपर्ने बेला आयो। जनतैले दबाब दिएर यो नेता चाहिँ हुन्छ भनेर जनतैले नेता खोज्नु पऱ्यो। यी रेडिमेड यी पञ्चायतकालदेखि आएका नेताले पार लाउँदैनन्। त्यसैले म नेपाली जनतालाई भन्छु, यी झोलेका पछाडि नकुद्नुहोस्, अब यिनीहरूले त गर्ने यही हो। अब विकल्पकोमा सडकबाट जनता नेता तय हुन पनि सक्छ। अब त्यसतर्फ चाहिँ नेपाली जनताले सोचिदिनुहोस्, देश बचाउने भूमिका अलिकति खेलिदिनुहोस् भन्ने मेरो नेपाली जनतालाई आग्रह छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।